Hello and namaste everyone, it's me Maddie and you watching Maddie Vlogs. So सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी गागल चोकबाट माथितिर जाँदैछौँ, कागेश्वरीतिर होइन। आजको ट्रिप रमाइलो हुन्छ होला, होप सो। एन्ड
ल
के भयो
पानी हाल्नु पिपलको
ए बाबु,
मोबिल हाल्नुपर्छ नि,
मोबिल हाल्नुपर्ने यार, अघि हाल्छु भने बिर्सेछ।
तल छ अहिले हाल।
वा क्या संस्कारी मान्छे यार, बाइकमा बाटो रोकेर पिपलको बोटमा पानी हाल्नु पर्ने भने चाहिँ खत्रै हो नि मान्छे त।
के विदेश जानेहरू
विदेश जाने। माथि गएपछि चाहिँ बबाल बबाल भ्यूहरू देख्न सकिन्छ है हामीले। यो रमाइलो छ ठाउँहरू, अहिले भ्यू चाहिँ बबाल देख्छ कि आँखा आँखा। ओ what a nice view guys. सही देखिरहेको छ सही। बिस्तारै बिस्तारै गइदिने। यस्तो खतरा ठाउँ छ है कालाफेरी घुमाउनु त बवालै हो, धेरै क्या मिठो क्या। अब मलाई भ्लग गर्नै आउँदैन खासमा भने आज यत्तिकै हालेर हिँडेको धेरै पछि है, 3 महिना भइसक्यो थियो अलिअलि हालेको थिएँ भ्लगहरू पहिला, तर खासै राम्रोसँग बनाउन नआउने। अनि आज चाहिँ यसो बनाइदिउँ न भनेर क्या, फेरि माइक साइक पनि छैन, अनि यत्तिकै गोप्रो मात्र हालेँ, साउन्ड सुन्दै कि सुन्दैन थाहा नै छैन नि त। साउन्ड सुन्दैछु, अबको भ्यू खतरा देखिन्छ है गाइस। खतरा छ नि त, पौडै छ नि यार आमा। यो हो नि त गाइस म्याकुरी भ्यू हेर्न त यतातिर आउने गर्छ नि त म्याकुरी। आज शनिबार हो, त्यही भएर बिहानै आइदिएको उठेर है, रमाइलो रमाइलो। आफ्नै पालामा थोरै चिल हानिदिने हो, मेरो साउन्ड सुन्दैन होला, बाटो सही बनाएको छ यार अहिले त। हामी चाहिँ कागेश्वरी जानेपट्टि आइपुग्नु लागिसकेको छ। अब यहाँबाट माथितिर गयो भने चाहिँ माथि शिवपुरी राष्ट्रिय निकुञ्ज पनि पुग्छ होइन, तलतिर गयो भने चाहिँ कागेश्वरी पुग्छ। आगे बढो, उतैसम्म जान्छ होइन बाइक। भ्यू चाहिँ अक्खा यार, क्या कडा भ्यू देखायो क्या ओइ आज है, घाम नलागे भएर होला है।
नलाए भएर होला।
हुस्सु नलागेको भएर त्यही पानी परिरहेछ नि त आजकल, अनि सही देख्दो रहेछ यार। DSLR लिएर पनि पर्ने यार फोटो हान्नलाई गाइजहरू यार, यस्तो बेलामा हावातालमा आइदिएर म्याकुरी, म कता जाने म्याकुरी। अबको मिठो भ्यू हेर्ने हो गाइज। ओ my God म्याकुरी, सही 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 सही। ए म्या या म्या। ल बाइकहरू गइरहेको रहेछ नि त उता। ओ धरहरा देख्दिरा
सनराइजमा आउनुपर्छ अनि।
सनराइजमा बिहान।
हेर न।
ओ म्यागु गोप्रो अनै रहेछ, धन्न पुछिदिन्छु ल, दाग लगाइसकेको छ भने।
BS6 model होइन?
यस BS6 model. BS6 को फुल फर्म मलाई पनि थाहा थिएन। BS भनेको चाहिँ भारत के अरे स्टेप हो कि के रहेछ क्या, होइन भारत स्टेट हो कि समथिङ के छ, कसम भने मम्मी कसम। सो गाइज हामी चाहिँ अब कागेश्वरीतिर जाँदैछौँ होइन। यो चाहिँ कागेश्वरी जाने बाटो हो होइन, होइन होइन। वन जङ्गलहरू हरियालीहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो बब्बाल भ्यू छ, हरियाली हरियालीमा रमझम रमझम गर्न मन लागेर। सो काठमाडौँको सर्ट डेस्टिनेसन हुन्छ नि घुम्नको लागि चाहिँ यो पनि एउटा ठाउँ हो होइन। ओइ कति किलोमिटर छ जोरपाटीबाट? जोरपाटीबाट 12 किलोमिटर छ अरे, छ अरे होइन, छ नै। भर्खरै म आएको हो जोरपाटीबाट, तर मैले कति किलोमिटर भन्ने चाहिँ मलाई थाहा छैन क्या।
के हो, कसरी आइपुग्यो पहिलोको लागि?
अनि यहाँतिर चाहिँ पुरै बाढी छिरेको रहेछ, यहाँ पनि त्यस्तै बाढी छिरे जस्तो छ। As you can see guys, यसलाई चाहिँ मेल भन्छ होइन, पाकेपछि बवाल मिठो हुन्छ।
मयल।
ए पहेँल रे मेल भन्छ भाइ, ए मयल हो होइन, मेल भन्छ हाम्रोतिर, अब यतातिर के भन्छ थाहा छैन।
मयल मयल भन्छ।
सो त्यही हो, देख्न सक्नुहुन्छ हरियालीहरूको बिचमा हामी हिँडिरहेछौँ होइन। अनि हामी जङ्गलको बिचमा खोला आउँछ, खोलामा बवाल रमाइलो छ, यसो दर्शन गर्नुपर्छ कागेश्वरी। ओइ के हो कागेश्वरी खास के हो भगवान्?
महादेव।
महादेव, कागेश्वरी महादेव। सो साउन्ड सुन्न सक्नुहुन्छ तपाईँहरू, हामी कागेश्वरीमा प्रस्थान भइसकेका छौँ। यहाँनिर भिडियो फोटोसुट चलिरहेको छ, as you can see guys.
रिपोर्टर जस्तै भयो। यता क्यामेरा बोके जस्तो क्या यस्तो।
म ढिला भए के गर्ने?
वाह।
ठ्याक्कै बाढी चाहिँ आउँछ।
सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ काग होइन, कागेश्वरीको मेन भनेकै यही हो। अनि अन्त चाहिँ तपाईँहरूले काग कालो देख्न सक्नुहुन्थ्यो भने यहाँ चाहिँ गोल्डन देख्न सक्नुहुन्छ। यो नि यहाँको विशेषता हो कि। यो नजारा, यो खुबसुरती भ्यू पनि देख्ने, क्याम्प फायर हान्न पनि हुने, यसो बार्बिक्यू सार्बिक्यू हुन्छ नि। सो तपाईँहरू यतातिर देख्न सक्नुहुन्छ यो कालो कालो होइन, रुखको मुनि चाहिँ कलर गरे भन्ठान्नु भयो होला, तर यो कलर गरे होइन होइन, पहिला डढेलो लगाएर अनि बल्ल बल्ल यसको चाहिँ पालुवाहरू आउँदैछ कि, अनि त्यही भएर अलिअलि कालो कालो पेन्ट गरे जस्तो देखिरहेछ। सो जङ्गलतिर होइन डढेलो लगाउने आगो लगाउने मान्छेहरूलाई चाहिँ ठुलै कारबाही गर्नुपर्ने हो कि। यो त अति भयो नि त जङ्गलमा त होइन। यहाँ यस्तो खतरा थियो होइन पहिला, अहिले सबै यो जलेको छ अनि देख्न सक्नुहुन्छ पुरै कलर गरे जस्तो भएको छ। त्यही हो, अब मलाई हाँस उठिरहेको छ, तर यो मैले फेक हाँसो है मेरो, मतलब त्यो भित्र चाहिँ एकदम पीडा भइरहेछ, बाहिर चाहिँ हाँसो निस्किरहेछ। कस्तो एग्रेसिभ पारामा आउँदैछ आमा, डरै लाग्ने हौ।
हलो रोक्नलाई त्यसले
एट्याक गऱ्यो भने चाहिँ त्यो कन्टेन्ट बन्छ।
सो मेरो कन्टेन्टको लागि चाहिँ गोरुले आएर मलाई हान्नु पऱ्यो होइन।
ल गोरु
हेर मै त हान्छ कि हान्दैन, हान्यो भने कन्टेन्ट बन्यो, हानेन भने बनेन।
जिस्काउनु सकिस् भने आउला।
आइज आइज, हेर्दैछ है मलाई, हेर्दैछ है गाइज। ओ हेरे हेरे, आमा ल डरायो नि, मेरो थोपडै डराउने जस्तो छ। अनि ऊ आयो आयो आयो, ओइ हान्छ कि के? यहाँ फेरि नयाँ वाल लाउने हो?
त्यो रेलिङ हाल्ने होला।
ए रेलिङ चाहिँ हाल्ने हो। अच्छा,
पानी नै हालेको छैन।
मेन मन्दिर चाहिँ है कागेश्वरीको, तपाईँहरू देख्न सक्नुहुन्छ।
पानी नै पाइन्छ।
अनि यतापट्टि चाहिँ झरना छ, खतरा झरना देख्थ्यो पहिला होइन, अहिले चाहिँ
हेरेन जे हुन्छ फेरि आउँछ त्यहाँ माथि गएर।
सुकेछ।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। भगवान यस्तो यस्तो प्राणीहरूलाई धेरै दुःख नदिनुहोस्, दुःख हरण गरिदिनुहोस्। मैले यहीँ बसेर फोटो खिचेको थिएँ नि एउटा।
सो हामी चाहिँ कागेश्वरीबाट फर्किँदैछौँ। अब चाहिँ हामी मासतिर ग्राउन्डतिर जान्छौँ होइन। अनि ग्राउन्डको भ्यू हेर्नुपर्छ गाइज। मलाई बोल्नै आएन कि के बोल्ने बोल्ने भयो होइन, लाज लागेर औडा भइरहेँ। ओहो के बोल्ने हो, भ्लग त कडै बनाउने हो तर बोल्नै आउँदैन क्या मलाई।
है त्यहाँबाट खस्न
ल रेडी, 1 2 3।
तलतिर त्यो हाँगा भाँचेर तलतिर जान्छ, त्यो ठ्याक्कै short आयो।
ल अर्को next pose, next pose, next pose.
मलाई भ्याउँछ यसले, खान्छ यसले।
Expectation kills.
तर भ्यू चाहिँ खतरा आउने रहेछ यार उतापट्टि पछाडिको होइन। आमा ल कडा आइदिएर यार अर्को नि। ल लो एङ्गलबाट।
भिडियो खिचिरहेको।
ल अब चाहिँ साँच्चीको photo.
धोका पाल। Watch.
As you can see guys, भर्खरै पाटनबाट एउटा पागल भागेर आएछ। तपाईँहरूले चिन्नुहुन्छ भने होइन, यही भिडियो मार्फत तपाईँहरूले अब के अरे भेटाएर लान सक्नुहुन्छ। यो चाहिँ ए गागलको जङ्गलमा भड्केर बसिरहेछ होइन, भर्खरै आएको भन्दा
लपक लपक लपक।
यसरी आउने केटीहरूलाई जिस्काएर बस्ने यसको काम हो।
ल ल अब यो अनुहार हेरेर कम्पेयर गर्नु, को चाहिँ पाटनबाट भागेर आएको र
ए भयो गाइज, हुँदैन यस्तो।
यस्तो यस्तो यसले देख्दो रहेछ फेरि यस्तो त्यस्तो है।
मैले भने नि पाटनबाट भागेर आएको हो भनेर।
यस्तो फुल दियो भने चाहिँ होइन, ऐश्वर्या राईलाई गएर म बिहे गर्छु नि तपाईँसँग भन्यो भने नि नाइ भन्न सक्दैन। यो चाहिँ यो कागेश्वरीमा मात्र पाइन्छ यस्तो फुल। यस्तो फुल चाहिँ
बुझिस् होइन?
होइन तर यहाँ मात्र पाइन्छ। त्यो चाहिँ अर्कै जातको हो, यो चाहिँ एकदमै स्पेसल पाइन्छ।
अनि यसलाई चाहिँ के भन्छ नि त्यसो भए? सो हामी देख्न सक्छौँ मेलम्ची खानेपानीको ड्याम है, सुन्दर जल यही हो। खतरा देख्दो रहेछ यहाँ माथिबाट भ्यू। सुन्दर जलको मेलम्ची खानेपानीको रिजर्भ ट्याङ्की होइन, ट्याङ्क।
मान्छेले के देख्नु यहाँ आएर
अनि यताबाट जाँदाखेरि भ्यू यो सबै आलापोट, साँखु, काठमाडौँ भ्याली भ्यू है, भक्तपुर पनि छ।
यहाँनिर हिलो रहेछ, हिलो चाहिँ निकै गिलो रहेछ। वाह यार भ्यू, ओ my God, कसम भने यस्तो खतरा देखेँ यार। मेरो आँखाले मात्र भने मोबाइलबाट नि यस्तो बवाल देखिरहेको रहेछ यार।
हामी त्यहाँ पुग्नलाई कति घुम्नुपर्छ है, एयरपोर्ट पुग्नलाई क्या, यहाँबाट ल हेऱ्यो त्यहीँ जस्तो लाग्ने।
यस्तो खतरा भ्यू छ यार। ओहो, यो चाहिँ बाटो हो है गाइस, खोला नसम्झिनु होला। उही झन्डै गएको। अनि हामी चाहिँ यो खतरा बाटोमा आएछौँ है, इन्टरनेसनल, अब विदेशतिर पनि पाउँदैन है यस्तो बाटो, नेपालमा मात्र हो। सो नेपाल फेमस नै यस्तै बाटोले हो। हेर्न सक्नुहुन्छ तपाईँ, आमा हेर्न सक्नुहुन्छ गाइज, नेपालको एउटा मौलिकता भन्ने नै यही हो क्या, नेपाललाई चिनाउने होइन माध्यम। सो यहाँनिर गयो भने त सेन्डी पल्याट एन्ड फल्याट खोइ, ओ my God. अब यहाँबाट देख्छ नि त असली भ्यू त होइन के हो भनेर। असली भ्यू हेरेर चाहिँ यहाँ बाइक लिएर आउनु पाए त सही आउने रहेछ यार। उहु ओहो ओहो, ये है ना खूबसूरत नज़ारा, जिसको देखते ही आदमी पागल हो जाता है। देखिए ये मासूम नजारे, ओ भाई इतनी इतनी ऊंचाई तक आ चुके हैं कि हम ये नज़ारा को कभी भूल नहीं सकते हम। अभी इस मासूम घड़ी में क्या करना चाहिए भाई?
इधर से छलांग लगाना चाहिए।
छलांग लगाना चाहिए, लेकिन हमारे पास उतना आर्ट नहीं है, जिगर नहीं है। तो दिखाता हूँ बैक कैमरे पे ये खूबसूरत नज़ारे। भनेको थिएँ नि गाइज, काठमाडौँ मेलम्ची खानेपानी है, यही हो बिल्डिङ। पानी चाहिँ त्यहाँ स्टोर भएको चाहिँ छ। सो अहिले चाहिँ बन्द गराएको छ। अनि यो भ्यू हो क्या खासमा लोभाउने हुन्छ नि, काठमाडौँ कपन ए सबै थानकोटसम्म चन्द्रगिरीको उयो डाँडै देखिरहेको छु, यो डाँडा है जुन मैले क्यामेरामा लिएको थिएँ। त्यही हो गाइज, हेर्न सक्नुहुन्छ। अब यहाँ कस्तो टिकटक बनायो भने त बवाल फेमस हुन्छ होला यार। म नि एउटा टिकटक बनाइदिउँ कि जसलाई, त्यो टिकटक बनाउने यार।
शाहरुख खान पोज दियो नि त।
टिटी। यो चाहिँ हाम्रो गाउँको मोटर है। ए खतरा, बच्चा बच्चाको याद आयो कि आएन गाइस? बच्चामा हुँदा बाख्रा चराउन जाँदा होइन, रुखमा चढेर बाइक बटारेको क्या, भुर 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 यसरी। तिमीहरूले गरे गरेन, हामीले त बवाल गर्थ्यो यार बच्चामा बाख्रा चराउन जाँदाखेरि होइन, यस्तो यस्तो ढुङ्गामा बसेर रुखको टुप्पामा चढेर हेलिकप्टर भन्दै भुटु हान्थ्यो।
हाम्रो चराउनु परेन बाख्रा, हामीले चराउने बेला थिएन भन्दा नि पर्दै परेन।
बाख्रा चराउन गोठामा गइन्थ्यो, आलु पिँडालु पोलेर खाइन्थ्यो। त्यसपछि गीतै आउँदैन मलाई। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, म चाहिँ अमेरिकाको आइफिल टावरमा छु। यहाँबाट चाहिँ बवाल भ्यू देख्छ, हेर्न सक्नुहुन्छ उता पारीतिर पनि। अनि यो चाहिँ एकदम फेमस हो होइन। यहाँ यति यो आइफिल टावरमा चढ्न चाहिँ 50 करोड रुपियाँ खर्च गरेर आएको छु गाइज। सो मसँग भएको पैसाहरू पनि सब सकिसक्यो। अनि केही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ होइन। सो हामी चाहिँ अब रिटर्न हुँदैछौँ है।
अनि यो पाखै पाखा ओर्लेर आएको यहाँसम्म आइसक्यो। अनि as you can see my थोप्रा, अनि यहाँ माथि रहेको छ टोपी, यो चाहिँ जापानबाट आएको टोपी हो होइन, त्यही भएर यसलाई जसरी लगाए पनि सुहाउँछ क्या। त खतरा छ नि त भ्यू। अनि बाटो चाहिँ यस्तो छ होइन, लेउ लेउ लागेको छ पानी परेर, चिप्लो चिप्लो।
के रहेछ
के यसलाई उडालु भन्छ
यो भने?
ए, त्यो त सिरो हो कि के हो, घाँस हो त्यो।
लेमन ग्रास हो।
लेमन ग्रासले कसले भनेको लेमन ग्रास?
हो।
ए हावा यस्तो छ, यस्तोमा लेमन ग्रास पाउँछ के भन्छ यार यिनीहरू।
ल सुन सुन यहाँ सुन,
ल होइन भने यो घाँस जे पाइदिए
छ्यामा हालेर खाने घाँस हो के
हो।
लेमन ग्रास है गाइस। मैले अहिले लेमन ग्रास खाएर छु, जङ्गलमा आएर लेमन ग्रास खाइरहेको छु। सो देख्न सक्नुहुन्छ तपाईँहरू, मैले लेमन ग्रास खाइरहेको छु।
देख्न सक्नुहुन्छ। किन भन्नु पऱ्यो त देख्न
कस्तो हुन्छ नि हेर्नु होइन स्वाद।
लेमन जस्तै हुन्छ।
जङ्गल जङ्गलमा हिँडेपछि जङ्गल त हुनै पऱ्यो, अलिअलि घाँसपात पनि खानै पऱ्यो होइन। न त जङ्गलमा हिँड्ने अलिक मजा आउँदैन, तर मिठो हुँदो रहेछ यार।
तिलिचो जानुपर्छ अब मर्नु
तिलिचो
बाटो जानु
ओ खाइदिए। ओ कस्तो यार तितो ल, कागतीको पात टोके जस्तो हुँदो रहेछ नि, मिठो रहेछ यार।
छ्यामा हालेर खाँदाखेरि टेस्ट आउँछ।
सो तपाईँहरूलाई नि लेमन ग्रास चाहियो भने यो डाँडामा आउनु सक्नुहुन्छ।
यसले कता कता
मलाई कन्ट्याक्ट गर्ने,
हाम्रो यहाँ यो डाँडाको ओनर यही हो होइन, डिलर हो।
म डिलर हो होइन,
यसले चाहिँ सबै माल सामानहरू सबै सप्लाई गर्छ।
हावा कहाँ लानु?
हेर्नु न मैले देखाएको छु कि
देखाएको
ल हामी कस्तो बाटो हिँड्दैछ हेर है गाइज, हेर्नु होला है गाइज, सरी हेर भनेको।
यही हो फेरि गाइस चाहिँ मलाई।
यस्तो छ बाटो, अब के गर्ने यार यस्तो बाटो।
तेरो बेबीहरूले हेर्ने त हो नि सबै
ओए कस्तो बेबी भने, मेरो कोही बेबी नै छैन।
तेरो बेबीहरूले
अनि म मेरो हालत देख्नु भएको छ नि होइन, मेरो टोपी देख्नु भयो होला, जापानबाट आएको, हिजो भर्खरै फ्लाइट हानेर आएको, लकडाउनमा पनि कम भाग्यमानी टोपी छ, मेरो शिरमा बस्न पाइरहेको छ क्या, भाग्यमानी हो यो टोपी।
यसले कहाँ मुन्टायो।
ल यस्तो बाटो गाइज, यस्तो बाटो त गाइज होइन पँधेल पनि हिँड्दैन क्या, तर हामी हिँड्नु परिरहेछ नि त। ओए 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 ओए।
ओ गाइस बिस्तारो।
सो हामी कहाँ आइपुग्यो नै थाहा छैन।
हाम फाले मात्रै अब त्यहाँबाट।
लागे म त खोलै खोला तिरै तिर, चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्नु कसलाई।
फेरि
तपाईँहरूलाई भनिरहेको छु नि त, त्यही भएर।
यहाँबाट
यहाँ त रोड लिएर निस्किनु लाग्यो। अनि मैले लेमन ग्रास पनि चबाइसकेको यहाँ, निल्दिने हो
जस्तो
बाटो रहेछ, यस्तो बाटो छ।
फेरि ल्याइदियो यार।
ओ my gas, कसरी ओर्लिने यहाँबाट? औ
ओ गाइस ल है,
खत्रै हो नि तिमी मान्छे।
let's go.
Let's go.
अगाडि जाउँ चिने आइज, अलि अगाडि आइज। के भन्ने नि त।
सो गाइज आजको भ्लग चाहिँ होइन कस्तो भयो थाहा छैन, जस राम्रै भयो होला जस्तो लाग्छ। हेरौँ एडिट गरेपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर युट्युबमा हालेपछि होइन। सो त्यही हो, अनि लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, किनभने त्यस्तै गर्दा मलाई हल्का ऊर्जा मिल्छ क्या भ्लग बनाउनलाई। अनि त्यही हो, त्यति नै हो। अहिले त स्टे सेफ होइन, स्टे होम, कोरोनाको टाइम छ। अनि अहिले बाढी पहिरो पनि आइरहेछ, त्यही भएर अलिक टाढा टाढाहरू चाहिँ रिस्क लिएर घुम्न नजानु होला। त्यति नै हो गाइज।